मानवीय इच्छा र चाहना अनन्त छन्। त्यही भित्र लुकेका प्रतिभाले व्यक्तिलाई पहिचान मात्र गराउँदैन, जीवनको नयाँ ढोका खोल्ने महत्त्वपूर्ण एउटा माध्यम पनि बनाउँदछ। व्यक्तिभित्रको प्रतिभाले त्यतिखेर मात्र स्थान पाउँदछ जब आफ्नो क्षमता प्रस्तुत गर्ने वातावरण मिल्दछ। हो, यहाँ यस्तै एउटा दृष्टान्त देख्न सकिन्छ। मात्र 11 वर्षदेखि 13 वर्ष उमेर समूहका साना विद्यार्थी भाइ बहिनीहरूले चित्रकलाको माध्यमबाट आफ्नो प्रतिभा र क्षमता प्रस्तुत गर्ने प्रतिस्पर्धामा जोडिने अवसर पाएका छन्। जुन प्रतिस्पर्धाले नेपालभित्र मात्र स्थान पाएको होइन, विश्वव्यापी रूपमा जोडिएको छ। यस कार्यमा लामो समयदेखि सामाजिक क्षेत्रमा जोडिँदै आएको लायन्स क्लबको कार्यक्रमले वातावरण बनेको हो।
लायन्स अन्तर्राष्ट्रियबाट हरेक वर्ष 11देखि 13 वर्ष उमेर समूहका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ चित्रकला प्रदर्शनी गर्ने गरिन्छ। यो जसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको कला मार्फत विश्व शान्तिको लागि एउटा थिममा रहेर यो चित्र बनाउने गरिन्छ। यस वर्षको हाम्रो पिस पोस्टर कन्टेस्टको थिम छ टुगेदर एज वान। हामी सबै एकतामा बद्ध भएर एक भएर चाहिँ विश्वमा शान्ति ल्याउँ भन्ने यस वर्षको थिम रहेको छ। यो प्रत्येक वर्ष थिम फरक फरक हुन्छ र यसरी हामीले यस वर्ष म डिस्ट्रिक्ट गभर्नर भइरहँदा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालले कम्तीमा पनि 100वटा स्कुलमा, कम्तीमा पनि 100 प्लस स्कुलमा चाहिँ यो पिस पोस्टर कन्टेस्टको आयोजना गराउने र विद्यार्थी भाइ बहिनीहरूको कला मार्फत चाहिँ विश्व शान्तिका लागि एउटा चित्रकला मार्फत चाहिँ प्रस्फुटन गराउने, उनीहरूको कलालाई हामीले प्रस्फुटन गराउने चाहिँ उद्देश्य राखेका छौँ। टुगेदर एज वानमा 150 शब्दमा रहेर एसे राइटिङ पनि गर्ने यसमा कम्पिटिसन छ। त्यसपछि यो पिस पोस्टर कन्टेस्ट पनि छ। यो विश्वभरिमा जति पनि लायन्स अन्तर्राष्ट्रियमा 210 भन्दा बढी राष्ट्रहरूमा फैलिएको छ। 760वटा हाम्रा जस्तै डिस्ट्रिक्ट छन्। यी सबै डिस्ट्रिक्टहरूबाट यस्ता कन्टेस्टहरू गराइन्छन् र यो कन्टेस्टबाट सेलेक्सन गरेर हामीले क्लब वाइज सेलेक्सनबाट ल्याउनुहुन्छ। ल्याएको चित्रलाई हामी डिस्ट्रिक्टमा सेलेक्सन गर्छौँ। डिस्ट्रिक्टमा सेलेक्सन गरिसकेपछि फेरि हामी मल्टिपलमा पठाउँछौँ, हाम्रो मल्टिपलमा पठाउँछौँ, जुन चाहिँ नेपालमा रहेको 15वटै डिस्ट्रिक्टबाट कलेक्सन भएर मल्टिपलमा आउँछ र मल्टिपलमा पनि सिलेक्सन भइसकेपछि हामीले अन्तर्राष्ट्रियमा पठाउँछौँ त्यो प्रतिस्पर्धाका लागि।
लायन्स अन्तर्राष्ट्रियले ल्याएको यस टुगेदर एज वान अर्थात् सबैसँग सहकार्य नामक विश्व शान्तिको अवधारणा अनुरूप चित्रकारिताको माध्यमबाट आफ्नो धारणा प्रस्तुत गर्ने चित्रकला प्रतिस्पर्धालाई माध्यमका रूपमा लायन्स अन्तर्राष्ट्रियले हरेक वर्ष आयोजना गर्दै आएको छ। यस कार्यले गर्दा नेपालका धेरै विद्यालयहरूमा अध्ययनरत 11 वर्षदेखि 13 वर्ष उमेर समूहका चित्रकलामा लाग्न चाहने बालबालिकाहरूलाई आफ्नो क्षमता र प्रतिभा विश्व सामु प्रस्तुत गर्ने वातावरण बन्दै आएको छ।
म लायन राजन लम्साल, लायन्स क्लबको एलसिआइएफ एरिया लिडर र अहिले इन्टरनेसनल डाइरेक्टर इन्डोर्सी पनि छु। 50,000 लायन्स क्लब छन् वर्ल्ड वाइड। आज 50,000 लायन्स क्लबहरू समुदायमा रहेका विद्यालयहरूसँग गएर पिस पोस्टर प्रतियोगिताको आयोजना गर्छन्। अधिकांश क्लबहरूले नगर्लान्, जे होस् एक तिहाईले गऱ्यो भने पनि 50,000मा एक तिहाई भनेको हजुरको 15,000 लायन्स क्लबले गऱ्यो भने त्यो विद्यालयमा गएर पहिला विद्यार्थीहरूलाई यसको महत्त्वको बारेमा प्रकाश पार्छन्। ड्रइङ कसरी गर्ने, त्यसको चित्र कसरी कोर्ने, यसको चाहिँ के के कुराहरू यसका नियमहरू छन्, कति बाई कतिको चाहिँ यसको पोस्टरको साइज हुन्छ, त्यहाँ के कुराहरू उल्लेख गर्न पाइन्छ, के कुरा उल्लेख गर्न पाइँदैन भन्ने कुराको बालबालिकाहरूलाई जानकारी गराएर, जस्तो खास गरी यसको दुई तिनवटा उद्देश्य छ। एउटा भने बालबालिकालाई एउटा शान्ति को एउटा सन्देश दिने प्रमुख उद्देश्य हो र उनीहरूको एउटा आर्टिस्टिक मेरिटलाई निखार पनि ल्याउने प्रतिस्पर्धाको माध्यमबाट, र अर्को शान्तिको सन्देश दिने, शान्तिको सन्देश दिने यसको मुख्य उद्देश्य हो। र अर्को चाहिँ बालबालिकाहरूले हरेक वर्ष एउटा एउटा थिम दिइएको हुन्छ। उदाहरणलाई यस वर्ष टुगेदर एज वान भन्ने छ, होइन, हामी सँगसँगै, होइन, सँगसँगै अथवा एकतामा सँगसँगै, एकमा सँगसँगै, हरेकमा सँगसँगै भन्ने एउटा जुन थिम दिएको छ, त्यो थिमलाई चित्रमा उतार्ने, टुगेदर एज वानलाई चित्रमा उतार्ने एउटा चाहिँ उनीहरूको कलाकारिताहरूलाई चित्रका मार्फत प्रस्फुटन गर्ने एउटा चाहिँ अवसर बालबालिकाहरूलाई दिने र यसको जस्तो सम्बन्धित लायन्स क्लबले विद्यालयमा गएर प्रतियोगिता गर्छ, उनीहरूले पुरस्कृत गर्छन्। हरेक लायन्स क्लबले एउटा विजेता पोस्टरलाई डिस्ट्रिक्ट समक्ष पुर्याउँछ र हरेक डिस्ट्रिक्टले आफ्नो डिस्ट्रिक्टभरिका लायन्स क्लबहरूले आयोजना गरेको प्राप्त पिस पोस्टरलाई, एउटा पिस पोस्टरलाई मल्टिपलमा पठाउँछ। उदाहरण नेपालमा 15वटा छन्, 15वटा डिस्ट्रिक्ट छन्, 15वटा डिस्ट्रिक्टबाट एक एकवटा पोस्टर, 15वटा पोस्टर मल्टिपलमा आउँछ र हरेक मल्टिपलले त्यो मल्टिपलमा बेस्ट भएको एउटा पोस्टरलाई लायन्स इन्टरनेसनलमा पठाउँछ र इन्टरनेसनलमा 23वटा अवार्डहरू, मेरिट अवार्ड भन्ने हुन्छ, जसलाई $500 लायन्स इन्टरनेसनलले पुरस्कृत गर्छ। एउटा ग्रान्ड प्राइज विनर भन्ने हुन्छ, जसलाई $5000, त्यो जुन पोस्टर जुन बालबालिकाले चित्रण गरेको हुन्छ उसलाई $5000को पुरस्कार अमेरिकामा जहाँ कन्भेन्सन हुन्छ त्यहाँ आते जाते उनी र उनको एउटा चाहिँ अभिभावक समेतलाई लिएर आते जाते सबै सारा व्यवस्थापन लायन्स क्लब इन्टरनेसनलले गर्छ। यसरी हामीले लायन्स क्लबले विगत लामो समयदेखि बालबालिकाहरूको मस्तिष्कमा एउटा शान्तिको सन्देश छरोस् भन्ने अभिप्रायले, छिरोस् भन्ने अभिप्रायले यसरी वर्ल्ड वाइड पिस पोस्टर कन्टेस्टको आयोजना गर्दै आएको छ।
लायन्स अन्तर्राष्ट्रियद्वारा आयोजित यस कार्यक्रममा नेपालभित्रका धेरै लायन्स क्लबहरू आबद्ध भएका छन्, जस अन्तर्गत लायन्स क्लब डिस्ट्रिक्ट 325 I नेपालले पनि यस कार्यलाई विशेष चासोका रूपमा लिई कार्य अघि बढाएको छ।
जीवनमा उनीहरूले यस्तो अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता गर्ने अपर्च्युनिटी सायद कमै पाएको हुन्छ र ती विद्यार्थीहरूले पनि एउटा अपर्च्युनिटी पाउँछन्, उनीहरूमा पनि आफूभित्र लुकेर रहेको क्षमतालाई निखार्ने एउटा अवसर पाउँछन् र भोलिको दिनमा उनीहरूले एउटा आफ्नो सोखको रूपमा अथवा एउटा पेसाको रूपमा पनि चित्रकलालाई पनि अगाडि लिएर जान सक्ने एउटा ढोका चाहिँ लायन्सले खुलाउने गरेको छ। र अहिले धेरै विद्यार्थीहरू सहभागी भइरहेको हामीले पाएका छौँ। हामी विभिन्न क्लबले आयोजना गरेको यो पिस पोस्टर कन्टेस्टको कार्यक्रम भएको ठाउँमा हामी पुग्ने गरेका छौँ। हाम्रो डिस्ट्रिक्टको यो वर्ष पिस पोस्टर कन्टेस्टको चिफ भनेर हाम्रो डिस्ट्रिक्ट चिफ तेजनारायण श्रेष्ठ सर हुनुहुन्छ। उहाँले एकदम सहकार्य गरिरहनु भएको छ र धेरै क्लबहरूले उहाँको सहकार्यमा अहिले यो कन्टेस्ट आयोजना गरिरहनु भएको छ र हामीले सकेसम्म यो वर्ष धेरै क्लबहरूलाई सहभागी गराउने र एकदम उत्कृष्ट हिसाबले हाम्रो डिस्ट्रिक्टबाट तयार भएका ती चित्रकलालाई मल्टिपलबाट पनि यस वर्ष पनि छनौट गरेर पठाउने हाम्रो अभियान रहेको छ। र फेरि पनि म सम्पूर्ण क्लबहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु जसले यो आयोजना सम्पन्न गरिसक्नु भएको छ। र अन्य क्लबहरू पनि अब गत हप्ता यो कन्टेस्ट आयोजना गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि शुभकामना छ। यहाँहरूले पनि आफ्नो क्लबबाट उत्कृष्ट चित्रकलालाई छनौट गरेर डिस्ट्रिक्टमा पेस गर्नुहोला र क्लबले पनि एउटा इन्टरनेसनलको स्लोगनमा रहेर एउटा राम्रो काम गर्ने अपर्च्युनिटी पाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै अनुरोध पनि गर्न चाहन्छु, जुन जुन क्लबले गर्नुभएको छैन यहाँहरूलाई पनि एउटा गोल्डन अपर्च्युनिटी छ, यो कार्यक्रम आयोजना गर्नुहोला। र यहाँहरूलाई जुनसुकै साथ र सहयोग अथवा यो आयोजना कसरी सञ्चालन गर्ने, यसका के के मापदण्डहरू छन् भन्ने कुरा यहाँहरूलाई थप आवश्यक भएमा हामी डिस्ट्रिक्टको लिडरहरू सदैव यहाँहरूको साथमा रहनेछौँ। यहाँहरूलाई हामीले जानेका बुझेका सहयोग र सल्लाह सदैव दिनको लागि तयार छौँ।
विश्वव्यापी रूपमा लायन्स क्लबहरूको पिस पोस्टर कन्टेस्ट सञ्चालन गरेको हो, जसको माध्यमबाट बालबालिकाहरूले आफ्नो कला र सृजनात्मक क्षमताबाट शान्तिको सन्देश प्रवाह गर्ने अवसर पाउनेछन्।
यो लायन वर्ष 2025-26 मलाई यो बागमती प्रदेश अन्तर्गत पिस पोस्टर कन्टेस्टको लागि मलाई यो जुन यो जिम्मेवारी दिएको छ, धेरैभन्दा धेरै क्लबहरू यसमा यो प्रोग्राम गर्नलाई एकदम उत्साहित भइरहेछन्। यसको लागि चाहिँ हामीले चाहिँ एउटा स्कुलको जुन हरेक क्लबलाई मैले के भनेको छु भने एउटा स्कुलमा प्रत्येक स्कुलको जुन आर्ट टिचरहरूसँग कन्सल्ट गरेर यसको चाहिँ नियम इन्टरनेसनलले पठाएको छ। जस्तै यो रुल्स यो फलोअप गर्नु, हरेक वर्ष यो थिम्सहरू फरक आउँछन्। जस्तै यो 25-26 को लागि टुगेदर एज वान भनेर यो थिम आएको छ। यो सिलसिलामा पहिलाको ठ्याक्कै कपी नगरिकन यो टुगेदर एज वानको कन्सेप्टमा उहाँहरूको जुन यो भाग लिने कन्टेस्टमा भाग लिने भाइ बहिनीहरूलाई यो चाहिँ गाइड गर्नु, यो टिचर, आर्ट टिचर मार्फत भनेर हामीले यो चाहिँ मैले गाइडलाइन्स दिइरहेको छु।
बालबालिकाको सेक्टरमा हरेक वर्ष लायन्स अन्तर्राष्ट्रियले जुन किसिमको एउटा बालबालिकाको बिचमा यो पिस पोस्टर कार्यक्रम गर्छ, त्यो चाहिँ असाध्यै त्यो बच्चाहरूको लागि, त्यो बालबालिकाको लागि असाध्यै सान्दर्भिक छ। र त्यो पिस पोस्टर विनर जो हुन्छ, त्यसले पनि के मान्यता राख्छ भनेदेखि आफूमा पनि गर्व गर्छ। एउटा 13 वर्षको बच्चा वा चाहिँ 11 वर्षको बच्चा, जसले 5000 अमेरिकी डलर त्यो उमेरमा त्यो जित्दाखेरि उसले चाहिँ लायन्सको ब्रान्डिङ गर्ने समेत काम गर्छ र अन्त्यमा गएर ऊ चाहिँ एउटा लायन्स, राम्रो लायन्स बन्न सक्छ। यी कारणले गर्दाखेरि पनि असाध्यै यसको गौरव छ। र अहिले 210 राष्ट्रमै यो चाहिँ अहिले कम्पिटिसन भइरहेको छ। लायन्सको 210 राष्ट्रमा नै भइरहेछ र नेपालमा पनि यो नोभेम्बर 11 सम्म यसका कार्यहरू हुन्छ र हामी हरेक स्कुलहरूमा हाम्रा क्लबहरूले बाबु नानीहरूलाई चाहिँ हरेक स्कुलमा गएर अन्तर्राष्ट्रियले पठाएको किट पोस्टरिङहरू लिएर गएर त्यहाँ चाहिँ त्यसको रुल्सहरू बताएर हामी कामहरू गर्छौँ।
काष्ठमण्डप विद्यालय जुन यो बुनपा 9 मा छ र यहाँका स्टुडेन्टहरू मैले लगभग 15 जना स्टुडेन्टहरूलाई यसमा सहभागी बनाएर उहाँहरूले आफूले गर्न सक्ने क्षमता यसमा आजको यस पिस पोस्टरको थिम टुगेदर एज वान, जस्तै एकातामा सहकार्य भन्ने थिमलाई नै गरेर उहाँहरूले बनाउँदै हुनुहुन्छ र भाइ बहिनीहरूले अब कस्तो तरिकाले गर्नुहुन्छ भन्ने कुरा अब जस्तै हाम्रो आर्ट टिचरहरूले हेल्प गरिराख्नु भएको छ र हामीले पनि हेर्दैछौँ। यो चाहिँ मेरो अब प्रेसिडेन्ट हुँदा मात्रै गर्न पाउने काम भयो। त्यो भएको हुनाले मैले आफूले चाहिँ यो मलाई पनि अलिकति उत्सुकता भयो, कस्तो हुन्छ त यो कार्यक्रम राख्दा होइन भनेर मैले राखेको हो र म यसमा खुसी पनि छु। र यहाँहरू सबैजना स्कुलको मेन कुरो स्कुलको सहकार्य यसमा भयो। भाइ बहिनीहरूले पनि राम्रोसँग गरिराख्नु भएको छ। यस्तो ट्यालेन्ट देखाउने सो हो यो भनेको, विद्यार्थी भाइ बहिनीभित्र भएको एउटा ट्यालेन्ट सो। कोही बोल्नमा ट्यालेन्ट हुन्छन्, कोही चित्रकलामा ट्यालेन्ट हुन्छन्। यो चाहिँ उहाँहरूको आफ्नो भित्रको ट्यालेन्ट देखाउने कार्यक्रम भएको हुनाले म एकदमै खुसी पनि छु। र आजको यस पिस पोस्टर कार्यक्रममा कुन कुन भाइ बहिनीहरू फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुन्छ त्यो चाहिँ अब अन्तिममा हेर्नै बाँकी छ।
यसले गर्दा चित्रकलामा लाग्न चाहनेहरूका निम्ति प्रोत्साहनसँगै यसको महत्त्व अझ बढाएको छ। यसका अलावा विद्यालयबाट गरिने अतिरिक्त क्रियाकलाप अन्तर्गतका विषय सूचीमा चित्रकलाले पनि महत्त्व पाउँदा प्रतिभावान छात्र छात्राहरूलाई आफ्नो प्रतिभा विद्यालय तहबाटै अतिरिक्त शिक्षाका रूपमा सिक्ने अवसर बढाएको देख्न सकिन्छ।
टेक्निकल सब्जेक्टहरू र खास गरी कम्प्युटराइज सिस्टमको कुराहरू, प्लस म्युजिक, डान्सहरू, आर्टहरू, अनि त्यस पछाडि यो फिजिकली गेमहरू, यी सबै कुराहरू पर्छन्। अहिले खास गरी यो कारखाना भयो, त्यस पछाडि गएर हामीले रोबोटिक क्लासहरू, यी काम पनि गर्छौँ र प्लस हामीले टच विथ the nature, नेचरसँग touch गर भन्ने कुराहरू त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र इन्भाइरोमेन्ट क्लिनिङका कुराहरूदेखि लिएर र इन्भाइरोमेन्टसँग, यो प्रकृतिसँग भिज्ने र प्रकृतिसँग पनि हामी टच हुनुपर्छ भन्ने कुराहरू हामीले त्यसमा पनि काम गरिरहेका छौँ। यो चाहिँ अत्यावश्यक छ।
हाम्रो स्कुलमा चाहिँ हाम्रो थिम अनुसार जान्छ, फ्री ड्रइङ हुँदैन। कहिलेकाहीँ चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ हामीले फ्री ड्रइङ गर्ने गर्छ। अनि यसमा चाहिँ हाम्रो स्कुलमा चाहिँ कसरी सिकाइन्छ भने चाहिँ हाम्रो चाहिँ पिवाइपी, एमवाइपी भन्ने छुट्टै कोर्स हुन्छ। पिवाइपीमा चाहिँ हाम्रो 1 देखि 5 सम्म पढ्छ। यसमा चाहिँ उनीहरूको युनिट 6 सम्म हुन्छ। जस्तै अब युनिट 1 चाहिँ हाम्रो मन्थ 2 महिनाको लागि हुन्छ, अर्को युनिट 2 चाहिँ 2 महिनाको लागि हुन्छ। जस्तै त्यो युनिट 1मा चाहिँ हाम्रो चाहिँ छुट्टै थिम हुन्छ। थिम अनुसारले चाहिँ हामीले चाहिँ आर्ट वर्कहरू सिकाइन्छ।
मेरो विचारमा आर्ट अहिलेको सबैभन्दा इम्पोर्टेन्ट भनेको आर्ट स्किल नै हो जस्तो लाग्छ, किनभने आर्टको थ्रु चाहिँ बच्चाहरूले आफ्नो इमोसन्सहरू होइन, अनि त्यसपछि ओभरअल वर्ल्डको कुराहरूलाई चाहिँ एउटा स्केचमा उतार्न सक्छ। त्यही भएर आर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो लायन्स क्लबबाट भएको कार्यक्रम चाहिँ एकदम फर्स्ट टाइम नै हो हाम्रो लागि चाहिँ, स्पेसली आर्टमा चाहिँ होइन। त्यही भएर सबैभन्दा पहिला thank you so much भन्न चाहन्छु लायन्स क्लबलाई, स्पेसली हाम्रो सर हुनुहुन्छ सरलाई, हाम्रो उहाँ चाहिँ चाइनिज टिचर पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ यसको लागि एकदम राम्रो इनिसिएसन दिनुभएको छ। त्यो thank you so much भन्न चाहन्छु।
लायन्स क्लबबाट गरिएको यो कार्यले साना उमेरका बालबालिकाहरूलाई चित्रकारिता क्षेत्रको महत्त्व मात्र बुझाएको छैन, आफूभित्र भएका प्रतिभा धेरै माझ पुर्याउने एउटा माध्यमका रूपमा बनेको देख्न सकिन्छ।
मलाई चाहिँ एकदम एक्साइटेड होइन, अनि लाइक मोटिभेटेड टाइपको फिल भयो, किनभने अब यो यस्तो अपर्च्युनिटिजहरू चाहिँ अब धेरै आइराख्दैन। So I am very happy to होइन, आफ्नो थट्स होइन, फिलिङ्सहरू एक्सप्रेस त्यो पेपरमा एक्सप्रेस गर्न चाहिँ I am very happy and delighted.
मलाई चाहिँ एकदमै रमाइलो भयो अनि मैले धेरै कुराहरू चाहिँ सिक्न पनि पाएँ, अरूहरूसँग इन्टरेक्ट पनि गरेँ अनि त्यसपछि मैले आफै पनि धेरै कुराहरू बनाएँ अनि धेरै रमाइलो भयो।
मलाई राम्रो लाग्यो अनि आर्ट्सको हाम्रो क्रिएटिभ एक्सप्रेसन पनि धेरै इम्प्रुभ गर्न सक्छ त्यो आर्ट कम्पिटिसनले। त्यही भएर त्यो होस्ट गर्नलाई लायन्स क्लबले मैले चाहिँ लायन्स क्लबलाई धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्नो बच्चाले अगाडि जाओस्, सँगसँगै विद्यालयको नाम पनि राखोस् अथवा जुन डिस्ट्रिक्ट अहिले जुन लायन्स क्लबको छ त्यो डिस्ट्रिक्टबाट पनि अगाडि जाओस् र नेपालबाटै अगाडि जाओस्, संसारमै अगाडि आओस् भन्ने त सबैको चाहना हुन्छ डेफिनेटली। अब यसको लागि पनि हामीले आफै एज अ प्यारेन्ट्स भएर राति 11, 12, 1 बजीसम्म हाम्रो ईश्वर सरसँग हाम्रो कुरा पनि हुन्छ, हाम्रो सुमी म्यामसँग आर्ट टिचरहरूसँग पनि कुरा हुन्छ, यो गऱ्यो भने के होला, यसको रिजल्ट यो थिमभित्र बस्यो कि बसेन, कसरी जाने, यो डिस्कस भइरहेको थियो कति दिन। अब म हिजो अस्ति पनि आफै स्कुलमा आएर पनि आफैले पनि डिस्कस गरेँ यो कुराहरूमा। सो एकदमै हामी यसमा बच्चा भन्दा नि हामी पनि डेडिकेटेड भयौँ। अब बच्चालाई पुस गर्नलाई त प्यारेन्ट्सको हेल्प चाहिँ चाहिन्छ नै, जसरी पनि प्यारेन्ट्सलाई त्यसमा फोकस गरिदियो भने अलिक मोटिभेसन हुन्छ। सो हामी यसमा एकदमै फोकस छौँ।
यस्ता किसिमका प्रतिभाको खोजी गर्ने कार्यमा हामी सबै लाग्न सके प्रतिभावान व्यक्तिले आफ्नो प्रतिभाका माध्यमबाट आफ्नो र राष्ट्रको नाम विश्व सामु चिनाउनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ।